दर्शकवृन्द, मकालु टेलिभिजनको संवाद कार्यक्रम दृष्टिकोणमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, संवाद कार्यक्रम दृष्टिकोणमा आज हामी राजनैतिक विषयलाई समेटिरहेका छौँ र सँगसँगै राजनीतिक सँगसँगै नेपालको पछिल्लो घटनाक्रम के कस्तो रहेको छ यो विषयमा पनि केन्द्रित रहनेछौँ। नेपाली कङ्ग्रेसको पछिल्लो घटनाक्रम कसरी अगाडि बढिरहेको छ, निर्वाचन पछिका दिनहरू, समीक्षाका बैठकहरूले के कस्ता नतिजा दिन सकेको अवस्था रहेको छ, यसमा केन्द्रित हुनेछौँ। र सँगसँगै शुक्रबार र शनिबार यो दुई दिन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी जो नेपाल भ्रमण गर्दै हुनुहुन्छ, धार्मिक भ्रमण भनिएको छ, सो भ्रमणको विषयमा नेपाली कङ्ग्रेसको तर्फबाट के कस्तो कुराहरू अगाडि आइरहेको छ यो विषयमा नि केन्द्रित रहनेछौँ। यसैका लागि हामीसँग संवादमा जोडिन यति बेला नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोइराला उपस्थित हुनुहुन्छ। स्वागत छ डाक्टर साहब।
हस् त, धन्यवाद।
अब मैले सुरुवात यहाँसँग गर्न खोजेको कुरा, अहिले पछिल्लो समय भारतका प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल भ्रमणमा आउँदै हुनुहुन्छ, धार्मिक भ्रमण भनिएको छ। यसअघि निर्वाचन सकिए लगत्तै विदेश मन्त्री सुषमा स्वराज आउँदा यहाँले अलि हतारो भयो भन्दै हुनुहुन्थ्यो। यसपटकको प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमणलाई के भन्नुहुन्छ अब?
होइन, अब यो त नेपालले बोलाएको होला, होइन, नेपालले एजेन्डा फिक्स गर्नुपर्ने हो। तर अहिलेसम्म यसो बुझ्दाखेरि एजेन्डा कुनै त्यस्तो धेरै देखिँदैन। उहाँको धार्मिक भ्रमणै हो एउटा, र त्यो अरुण थ्री जुन पूर्वमा छ सङ्खुवासभामा, त्यसको शिलान्यास दुवै प्रधानमन्त्री, नेपालको प्रधानमन्त्री केपी शर्मा ओली र भारतको प्रधानमन्त्री नरेन्द्र मोदीजीले गर्ने छ अहिलेसम्मको। र त्यसको अलावा नेपालले अरू के गर्छ त भन्ने कुरा जनमानसमा धेरै आइरहेको छ। जस्तो बाढीको बेलामा, बर्खाको बेलामा तपाईँको मधेस पुरै डुबिया हुन्छ, त्यस्तै तपाईँको पञ्चेश्वरको इस्यु छ, अहिले पनि त्यो सल्भ भइसकेका छैन। अन्य इस्युजहरू पनि छन्, ती इस्युजहरूलाई हामीहरूले कसरी राख्नुहुन्छ, ओलीजीले कसरी राख्नुहुन्छ त्यसमा भर पर्छ अरू इस्युजहरू त।
अब हिजोको दिनसम्म जो अहिले सरकारमा रहनु भएको छ उहाँहरूले चाहिँ भारतप्रति जुन धारणा राख्नुहुन्थ्यो त्यसभन्दा फरक चाहिँ अब यसपटक भएको देखियो वा त्यसलाई कसरी बुझ्ने?
होइन, उहाँले हेर्नुहोस्, उहाँले राजनीति गर्नुभएको हो र नेपाली उहाँ किनभने उहाँलाई एउटा कुरा के थियो भने ओलीजीलाई मधेसबाट हामीलाई भोट आउँदैन र नाकाबन्दीलाई नाकाबन्दी मात्रै भन्नु भएन, उहाँले अलिकति कडा स्ट्यान्ड लिएर हिँड्नु पनि भयो र त्यसलाई त्यो स्ट्यान्ड खराब भनेर म भन्दिनँ, होइन, तर त्यसलाई उहाँले राजनीतिकरण कसरी गर्नुभयो भने पहाडी भोट, पहाडी समुदायको भोट, पहाडको भोटलाई क्यास गर्ने हिसाबले उहाँ अगाडि बढ्नुभयो, त्यसकारण उहाँले बोलेको हो। अब त देखियो नि त त्यो कुराहरू त, त्यसमा त कुनै अब शङ्का छैन। राजनीतिमा यो कुराहरू हुन्छ, यो कुरा हामीहरूले पहिले बुझ्न सक्नु पर्थ्यो।
तथापि नेपाली कङ्ग्रेसले यो भ्रमणलाई लिएर जसरी सरकार अगाडि बढिरहेको छ त्यसको चाहिँ सकारात्मक रूपमा चाहिँ टिप्पणी गरेको पाइँदैन।
होइन, अब हेर्नुहोस्, एउटा देशको प्रधानमन्त्री नेपाल भ्रमण गर्ने भनेर भनिसकेपछि त्यसलाई हामीहरूले सकारात्मक रूपमै लिनुपर्छ। यसलाई नकारात्मक रूपमा नेपाली कङ्ग्रेसले लिएको छ भन्ने मलाई त लाग्दैन, लिनै पर्छ।
यहाँका प्रवक्ता विश्वप्रकाश शर्माले चाहिँ उहाँको भ्रमणप्रति निकै नै नकारात्मक टिप्पणी नै गर्नुभएको छ, अभिव्यक्ति दिनुभएको छ।
उहाँले अब के बोल्नु भएको छ मैले त्यो हेर्न पाएको छैन, मैले पनि सुने, तर मैले सुन्न पाएको माने त्यो एक्ज्याक्टली के भन्नुभएको छ त्यो मैले थाहा पाइनँ, तर नकारात्मक टिप्पणी गरिहाल्नुपर्ने अवस्था चाहिँ नि म देख्दिनँ।
भनेपछि उहाँको भ्रमणलाई लिएर स्वागत योग्य नै छ भन्नु पर्यो नेपाली कङ्ग्रेसको तर्फबाट।
स्वागत योग्य छ, यसमा कुनै ऊ छैन। यसमा धेरै इस्युजहरू धेरै छन् नेपाल र भारतको बिचमा, होइन। इस्युजमा हामीहरू छलफल गरिरहेका छैनौँ। अहिले म मिडियाहरूको कुरा गर्छु या नेपाली कङ्ग्रेसैका नेताहरूले पनि भनिरहनु भएको छ धेरै कुराहरू, होइन। त्यो नन इस्युजहरूमा कुरा भइरहेको छ। इस्युजहरू हाम्रो के हो त? भारतसितको हामीहरूको स्ट्यान्डिङ इस्युजहरू के हो भने व्यापार घाटा 6 खरब भइसक्यो, होइन। त्यस्तै तपाईँको पञ्चेश्वर बाँध भनौँ न, महाकालीमा जुन बन्ने छ त्यो अझसम्म 20-25 वर्ष हुन थालिसक्यो, अझसम्म त्यो हुन सकेको छैन। त्यस्तै तपाईँको बर्डरका इस्युजहरू छन् होइन, यी इस्युज र तपाईँको मधेसमा बर्खायाममा तमाम तपाईँको मधेस डुबेको हुन्छ, किनभने भारतमा उच्च त्यो रोड्स बनाएकोले डुबेको हुन्छ। यो इस्युजहरू उठाउनु पर्ने ठाउँहरूमा, इस्युजहरूमा हामीहरू कता कता अल्मलिएर हामीहरू अभिनन्दन, दुईवटा अभिनन्दन हुँदैछ या किन जनकपुर पहिले होइन, यो कुराहरू इस्यु नै होइन। के मोदी सी जिनपिङ तपाईँको गुजरातको अहमदाबाद गएको होइन पहिले, अनि त्यसपछि दिल्ली आएर भिजिट गरेको होइन? मोदी अस्ति बेजिङ त जानु भएन त, अस्ति तपाईँको उहाँ जानुभयो, एउटा कुनै प्रान्तमा जानुभयो होइन सी जिनपिङसित भेट्न। त्यस्तै फ्रान्सको प्रेसिडेन्ट अस्ति भर्खर केही दिन पहिले अमेरिका जाँदाखेरि डोनाल्ड ट्रम्पको रिसोर्टमा भेट्नुभयो उहाँले पहिले, इन्फर्मल डिस्कसन्सहरू हुन्छ र त्यसपछि तपाईँको फर्मल डिस्कसन चाहिँ नि तपाईँको व्हाइट हाउसमा आएर भयो। भनेपछि आजकल डिप्लोमेटिक उसमा चाहिँ नि हेर्नुभयो भने यो पुरानो थ्योरी हो, गार्ड अफ अनर लिने, यो गर्ने त्यो गर्ने, त्योभन्दा इन्फर्मल डिस्कसन्स, इन्फर्मल भेटघाटहरू is more important than formal भेटघाट।
अब डाक्टर साहब, यहाँले भने जस्तै मुख्यतः दुईवटा कुरा, एउटा पञ्चेश्वरको कुरा यहाँले उठाइरहनु भएको छ र अर्को भनेको अरुणको कुरा,
अरुण त शिलान्यास हुने नै छ।
शिलान्यास हुँदैछ। यो नै चाहिँ फलदायक बन्नेछ नेपालका लागि यो मोदी भ्रमणको सन्दर्भ, वा यसपछि पनि नेपालले अरू केही लिन सक्नुपर्छ?
अरुण होइन, पञ्चेश्वर त मलाई अहिले पनि डाउट्स छ, सन्धि होला यस्तो म देख्दिनँ होइन। उहाँको अहिले इन्फर्मल उसमा अझ राम्रो प्रगाढ दोस्ती होस्, त्यो राम्रो हो, नेपालसित राम्रो सम्बन्ध होस् होइन, उहाँले कुनै प्याकेज दिनु होला। तर पुराना प्याकेजहरू के भयो त? पुराना प्याकेजहरू इन्डियाले यति माने हामीहरूलाई गर्छु भनेर भनेको छ आज 5-7 वर्षदेखि, खै त ती कामहरू भएका, अगाडि केही पनि बढेको छैन। हुलाकी मार्ग लिनुहोस्, सडक लिनुहोस्, हाइड्रो पावर लिनुहोस्, तपाईँको एउटा शिलान्यास त हुँदैछ यो अरुण 3 होइन, तर अप्पर कर्णाली छैन, कहीँ त्यसको नाम निशान छैन अहिले। काम अब माने हामीहरूले नेपाल र इन्डियाले गर्न के पर्यो भने छिटोभन्दा छिटो कसरी कामहरू हुन सक्छ त्यो मोनिटर गर्ने उपायहरू खोजेर अगाडि जानुपर्ने आवश्यकता छ। अब होइन भने यसरी खालि हामी यो गरिदिन्छौँ, यो बनाइदिन्छौँ, अब रामायण सर्किट भन्नुभयो राम्रो हो होइन, त्यो आउँछ त्यसमा र नेपाललाई पनि फाइदा हुन्छ, तर त्यो कति उसमा बन्छ भन्ने कुराहरू अब मोर इम्पोर्टेन्ट छ। नेपाल पर्खिन सक्दैन।
कार्यान्वयनको पक्ष धेरै नै लम्बिएको देखिन्छ क्या। योभन्दा अगाडि मोदीको भ्रमण जुन नेपालमा भएको थियो प्रधानमन्त्री मोदीको, त्यस बेला पनि जनकपुर र अयोध्यालाई चाहिँ भगिनी चाहिँ सहरको रूपमा चाहिँ स्थापित गराउने भन्ने कुरा थियो, तर त्यो पनि इम्प्लिमेन्ट हुन सकेको देखिनँ।
त्यो भगिनी सहर बनाएर त कुनै त्यो माने नै छैन। हेर्नुहोस्, धेरै तपाईँको पोखरालाई चाइनाले पनि गरेको छ, जापानले पनि गरेको छ, भगिनी सहरहरू होइन डेभलप भएको छैन नि। हामी आफ्नै गतिले डेभलप हुँदैछौँ। यहाँ विराटनगर पनि भगिनी सहर कुन चाहिनेसित बनाएको छौँ हामीले चाइनामा, तर त्यसरी हुने होइन। हामीले प्रोजेक्ट्सहरू दिन सक्नु पऱ्यो भगिनी सहरको लागि यो काम गरिदेऊ भनेर। त्यस्तै अब रामायण सर्किट राम्रो कुरा हो, धार्मिक पर्यटन एकदमै हामीहरूको बढेर जान्छ, it's very good, तर टाइम बाउन्ड हुनु पर्यो। जे काम गर्ने हो कम गर, तर टाइम बाउन्ड हुनु पर्यो, अनि मात्रै हामीहरूलाई फाइदा हुन्छ। र सबभन्दा इम्पोर्टेन्ट कुरा के छ भने भारतले एउटा यो इस्यु लगाएको छ पावर ट्रेड एग्रिमेन्टमा 51%, 50% या मोर देन 50% भारतको या इन्डिया गभर्मेन्ट या इन्डियन प्राइभेट कम्पनीज या नेपालको भयो भने मात्रै उसले पावर किन्ने भनेर सर्कुलर गरेको छ। त्यो हटेन भने के हुन्छ? यो कुराहरूमा हामीहरूले अब छलफल गर्नु पर्यो भारतसित। अगर भारत वास्तवमा सिरियसली हामीहरूलाई हेर्न खोजिरहेको छ भने र हाम्रो एकदमै अन्य यस्तो मित्र हो कि जो कि त्यो कहिले हामीहरूको टसल पनि होला, झगडा पनि होला, जे पनि होला, तर हामी मिलेरै बस्नुपर्ने अवस्था छ होइन। त्यसकारण ती कुराहरूमा भारतले अलिकति ठुलो छाती देखाउनै पर्छ, अर्को उपाय छैन।
यहाँले निर्वाचन लगत्तै विदेश मन्त्रीको चाहिँ भ्रमणलाई चाहिँ अलिकति छिटो भयो भनेर भनिरहनु भएको थियो। अब यसपटक प्रधानमन्त्री स्वयं आउँदा चाहिँ सकारात्मक रूपमा लिइदिइरहनु भएको छ, कि फरक हो यसमा बुझाइ?
होइन, विदेश मन्त्री सुन्नु न, विदेशमा होइन, प्रधानमन्त्री बनिसक्नु भएको थिएन उहाँ।
केपी शर्मा ओली प्रधानमन्त्री नभइसकेको अवस्था।
प्रधानमन्त्री केपी नभइसकेको अवस्थाको कुरा थियो नि त। प्रधानमन्त्री भएकै दिन आएको भए हुन्थ्यो, त्यसमा फरक पर्दैन थियो। शपथ ग्रहणमा आइदिया भए हुन्थ्यो, केही फरक पर्दैन थियो होइन। तर प्रधानमन्त्री हुनुभन्दा पहिले आउने त्यसको अर्कै मिनिङ हुन्छ नि त, त्यो भन्न खोजेँ मैले।
जस्तै अब यहाँको भनाइलाई हेर्ने हो भने नेपाली कङ्ग्रेसले आत्तिनुपर्ने अवस्था वा यसलाई भ्रमणलाई लिएर चाहिँ नकारात्मक टिका टिप्पणी गर्नुपर्ने अवस्था होइन।
पटक्कै छैन, होइन होइन। एउटा देशको प्रधानमन्त्री नेपाल आउँदै हुनुहुन्छ, त्यो पनि एउटै कार्यकालमा 3 पटक हुन्छ यो भिजिट उहाँको। नेपालको लागि this is a good sign होइन। यसमा हामीहरूले नेपाली कङ्ग्रेसले आत्तिनुपर्ने केही पनि छैन। मलाई त राम्रै लागेको छ, म यसमा कुनै पनि इफ्स एन्ड बट्स पनि होइन। It's a good gesture. तर इम्पोर्टेन्ट कुरा मैले रिपिट फेरि गर्दैछु, टाइम बाउन्ड एप्रोच। जे जे प्रोजेक्ट्सहरू उहाँहरूले भन्नुहुन्छ टाइम बाउन्ड हुनु पर्यो, मोनिटर नेपाल सरकारले पनि गर्नु पर्यो, यो भारत सरकारले पनि गर्नु पर्यो, त्यसरी अगाडि जानुपर्छ।
टाइम बाउन्ड र सँगसँगै सम्झौताको कुरा जुन छ नि डाक्टर साहब, नेपालको तर्फबाट उठ्न सक्ने सम्भावना जल क्षेत्र र रेलमार्गलाई पनि लिइएको छ। वीरगन्जदेखि काठमाडौँसम्मको रेलमार्ग, त्यसै गरी जलमार्गको कुरालाई लिइएको छ।
अब जलमार्ग हेर्नुहोस्, नरेन्द्र मोदीजीले भारतमा ओलीजी जाँदाखेरिको कुरा उहाँले भन्नुभयो, तपाईँको सगरमाथादेखि सागर जोड्ने भनेर भन्नुभयो होइन। अनि अर्कोतिर ओलीजीले भन्नुभयो नेपालमा पानी जहाज हामी ल्याउँछौँ भनेर। It's a good thing. तर नेपालमा पानी जहाज ल्याउनको लागि कुरा एउटै हो, दुईटाले डिफ्रेन्ट ल्याङ्ग्वेज बोल्नुभएको छ, तर it's one and the same thing. नेपालमा हाई ड्याम नबनाइकन इन्डियामा रिभर लिङ्किङ प्रोजेक्ट्स गर्नु छ, गरिरहेका छन् होइन, वर्षौँ भइसक्यो। माने गङ्गालाई यमुनासित जोड्ने, यमुनालाई तपाईँको नर्मदा, यसरी गरेर रिभर लिङ्कहरू गरेर हल्दियालाई जोड्ने, यसरी गरिरहेका छन् है। तर अर्कोतिर नेपालमा हाई ड्याम नबनाइकन Kosi high dam, Karnali high dam या तपाईँको Gandak high dam, Pancheshwar high dam नबनाइकन यो सम्भव छैन रिभर लिङ्किङ प्रोजेक्ट होइन। र पानी जहाज पनि सम्भव छैन। अब कोसीको मात्रै म कुरा गरौँ, अरूको त मलाई त्यति ज्ञान छैन, कोसीको मात्रै कुरा गरौँ, कोसी हाई ड्याम बनाउने नराम्रो कुरा होइन, it's a good thing. तर के नेपालले होमवर्क गरेको छ त? एउटा स्टडीमा आएको छ करिब करिब 70,000 घर परिवार विस्थापित हुन्छन् त्यो क्षेत्रबाट, हाई ड्याम बनेको क्षेत्रबाट होइन।
हाई ड्याम बनेको क्षेत्र।
त त्यो नेपालले थेग्न सक्छ कि सक्दैन, यो सबै स्टडिज, डिटेल स्टडिज नगरिकन हामीहरूले त्यसै भनिदिनु हुँदैन।
डाक्टर साहब, अब यो भारतीय प्रधानमन्त्रीको भ्रमण सकारात्मक छ भन्दै हुनुहुन्छ होइन, अब उहाँ सँगसँगै ब्ल्याक क्याट कमान्डो आएर गस्ती गरिरहेको छ, यो चाहिँ सही हो?
अब यो चाहिँ नि नेपाल सरकारले बोलाएको भन्नु पर्यो, म त त्यसरी हेर्छु होइन। या त हाम्रो सुरक्षा निकाय कमजोर छ भन्नु पर्यो होइन। त्यसकारण मलाई लाग्दैन यो गरिरहनु पर्ने जरुरत थिएन, किनभने योभन्दा पहिले पनि मोदीजी आउनुभएको हो होइन, सार्क समिटमा पनि आउनुभएको हो, जहाँ सात सातवटा राष्ट्र प्रमुखहरू थिए होइन, प्रधानमन्त्री थिए, राष्ट्र प्रमुखहरू थिए। त्यसमा ब्ल्याक क्याट्सहरू कतै कहीँ आएको थिएनन् र पहिलाचोटि प्रधानमन्त्री मोदीजी आउँदाखेरि पनि यो थिएन। अब नेपाल सरकारले होइन, उहाँहरू सिक्युरिटी थ्रेट त छ, I do agree, तर नेपालले हो यसलाई
यसलाई कसरी बुझौँ डाक्टर साहब? उहाँ दुईपटक अगाडि आउँदाखेरि काठमाडौँ आउनुभयो, सुरक्षाको त्यति थ्रेट भएन भन्ने बुझाइरह्यो। अब जनकपुर आउँदै हुनुहुन्छ, तराई क्षेत्रमा आउँदै हुनुहुन्छ, भारत सरकारले पनि यो देख्यो कि यहाँ सुरक्षा आवश्यक छ है भनेर, कि हामी असुरक्षित स्थानमै रहेका छौँ त अहिलेसम्म?
त्यही त इन्ट्रेस्टिङ कुरा के छ भने भारत सरकारले देख्यो यहाँ सुरक्षित छ भने नेपाल सरकारले त भन्न सक्नु पर्थ्यो हामी सुरक्षा दिन्छौँ भनेर भन्न सक्नु पर्थ्यो नि त। कमजोरी हाम्रो भयो नि। उहाँहरूले त आफ्नो देशको प्रधानमन्त्रीलाई त।
सुरक्षित राख्न त खोजिहाल्छ नि, कुनै पनि देशले खोज्छ। अमेरिकाको प्रेसिडेन्ट ओबामा आउँदाखेरि 8वटा 10वटा प्लेन आएको होइन दिल्लीमा, सुरक्षा त खोज्छ नि उसले, कमान्डोजहरू पनि लिएर आउँछ उनीहरू।
तर हामीले आश्वस्त बनाउन नसकेको अवस्था।
हो, हामीहरूले आश्वस्त बनाउन नसकेको कुरा गर्दैछु म, हाम्रो कमजोरी हो यो, आश्वस्त बनाउन सक्नु पर्थ्यो।
अब यो सँगसँगै अघि यहाँले राखी पनि हाल्नुभयो, अभिनन्दनका कुरा छन् होइन, भाषाका कुरा पनि आयो विवादमा, चारवटा भाषामा चाहिँ संवाद गराउने भन्ने कुरा आयो। किन यसो भइरहेछ? के प्रदेशमा सुरुमा ल्याउन गलत हो?
यस्तो कुराहरू सुन्नु न, होइन, नो नो नो।
किन हामी सङ्घीयतामा गइसकेका छौँ,
एउटा कुरा के छ भने प्रदेशमा मैले अघि नै पनि भने, म पटक पटक भन्छु, प्रदेशमा आएर केन्द्रमा आउने चलनहरू अन्तर्राष्ट्रिय उस स्तरमा छ भनिसकेँ मैले, होइन, अघि पनि भने तपाईँलाई।
स्तरमा पनि छ।
यो इस्यु नै होइन, नन इस्युलाई हामीहरू इस्यु बनाउँदैछौँ। अब दुईवटा नागरिक अभिनन्दन भनेर एउटै गरे भए हुन्थ्यो, के फरक पर्थ्यो? दुईवटा गर्न काठमाडौँमा किन चाहियो? जनकपुरमा गरे पनि त नेपाली जनतैले गरे हो नि त नागरिक अभिनन्दन, कि जनकपुरमा गरेको चाहिँ नेपाली होइनन् तिनीहरू, त्यो भन्नु भएन नि त। नेपालीले नै गरेको, त्यस कारण काठमाडौँमा हुँदैन भनेर भने हुन्थ्यो नि त। खालि त्यो माने मोदीजीलाई खुसी पार्न गर्ने हिसाबले गर्नु हुँदैन। त्यसरी दुइटै गरेको भए पनि त्यसले कुनै यो नन इस्यु हो भन्छु, मलाई कुनै इस्यु नै लागेको छैन यसमा।
तर यसैमा चाहिँ ठुलो रूपमा चाहिँ टिका टिप्पणी भयो नि होइन?
यसमा धेरै अन्नेसेसरी भइरहेको छ। जनकपुरमा मात्रै गरेको भइहाल्थ्यो, के फरक पर्थ्यो?
केन्द्र सरकारले किन देख्यो त उहाँलाई चाहिँ काठमाडौँ पनि गर्नुपर्छ है भन्ने कुरामा?
त्यही त, त्यो नगरे भए हुन्थ्यो, उहाँ दिइसकेको छ। जनकपुर पनि त नेपालीमा हो होइन, नागरिक अभिनन्दन नेपालमा गर्ने भने भइहाल्यो नि त जनकपुरमा गर्दा। जनकपुर पहिलाचोटि माने भारतको प्रधानमन्त्री जाँदै आउँदै हुनुहुन्छ, त्यहाँ नागरिक अभिनन्दन गर्नु कुनै खराब कुरा होइन, राम्रो कुरा हो। यसरी लिनुपर्छ, अलिकति पोजिटिभ थिङ्किङ हिसाबले जानु पर्यो। हामीहरू एकदम अब भाषा नेपाली भाषा किन हुनु पर्यो, मिथिला भाषा किन नहुने मिथिलामा, मलाई बताउनुहोस् त।
सरकारभित्रैबाट आएको असन्तुष्टि यो भाषामा पनि देखिएको छ।
होइन,
जस्तै अङ्ग्रेजी, देवनागरी नेपाली भयो, हिन्दी र मैथिली कुरा छ, हिन्दीलाई किन राखियो भन्ने कुरा छ,
हो होइन, त्यहाँ मैथिली भाषामा राखेको भए हुन्थ्यो, हिन्दीमा राखे पनि अब भइसकेको छ।
भोजपुरीसम्म हुन्थ्यो भन्ने कुरा छ।
होइन, बुझेँ, संसदमा किन बोल्न दिइरहेका छन् हिन्दी? नदिनु नि त त्यसो भए। यो इस्यु के छ भने भाषा कस्तो कुरा हो भने नि तपाईँले कन्टेन गर्नु पर्थ्यो सुरुमै, होइन? एकचोटि हामीले गऱ्यौँ, सम्झना छ तपाईँलाई, उपराष्ट्रपतिलाई ले हिन्दीमा शपथ ग्रहण लिँदाखेरि उहाँको पद निलम्बन भएको अवस्था थियो नि त, पहिलो प्रधान राष्ट्रपति हुँदाखेरि, परमानन्द झा हुँदाखेरि, होइन? त्यो इस्युलाई तपाईँले भाषाको इस्युलाई किन त्यो बेला हाम्रो संविधानमा त्यही लेखेको थियो। अहिले तपाईँले हामीहरूले रोकेर रुक्दैन। अब संसदमा चाहिँ नि हिन्दीमा बोल्न दिनुहुन्छ, तपाईँहरू भाषण गर्न दिनुहुन्छ, होइन? मैथिली आजकल लोप हुँदैछ, कायदाले त मलाई सोध्नुहुन्छ भने मैथिली गर्न दिनु पर्थ्यो, होइन? नेपाली गरे हुन्थ्यो, दुईवटा भाषा पनि पर्दैन, मैथिलीमा गरे पनि हुन्थ्यो। यो चाटा भाषा माने अलिकति मजाक पनि उडाउँदैछौँ हामी, चाटा भाषामा दिने होइन नि त।
तर यो कुन लजिकले चाहिँ चार चारवटा भाषालाई अगाडि बढाइएको छ? बुझ्न नसकेको कुरा सर्वसाधारणले पनि हो क्या यो चाहिँ।
There is no logic, there is no logic, होइन, लजिकै छैन यसमा। मैले त्यति मात्रै भन्छु। मैथिली भाषा पनि हाम्रो सरकारी कामकाजको भाषा हो, 2 नम्बर प्रदेशको, अब राखिहालेको छ उहाँहरूले, होइन? भनेपछि मैथिलीमा मात्रै दिए पनि हुन्थ्यो। And that is equivalent to Nepali भाषा, that is equivalent to अङ्ग्रेजी भाषा, that is equivalent to Hindi भाषा। खालि मान्छेलाई खुसी पार्नलाई तपाईँले गरिदिएर खुसी हुनुहुन्छ उहाँ, यसरी गरेर त्यो हुँदैन नि।
त्यो छाप यहाँ पनि रहिरहेको छ है भन्ने बनाउन खोजेको।
हो त्यो हो, त्यो त्यसले बिगारिरहेको छ हामीहरूले।
डाक्टर साहब, यहाँसँग यो संवाद जारी नै राख्नेछौँ। एउटा छोटो कमर्सियल ब्रेक लिउँ, त्यसपछि थप यहाँहरूको पार्टीको भित्र भएको घटनाक्रम र सरकारको बारेमा जान्ने प्रयास गर्नेछौँ।
हस्,
दर्शक कार्यक्रममा पालो भएको छ छोटो विश्रामको।